Sponsored by
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। काठमाडौँको बालवाटार स्थित इन्टरनेट र केबल टेलिभिजन मुख्य सेवा प्रदायक सुबिसु केबल नेटवर्कको कार्यालयमा आगलागी। आगलागीबाट लाखौंको क्षति भएको प्रारम्भिक अनुमान। सुबिसुको सेवा समेत अवरुद्ध। उपभोक्ता समिति मार्फत गराइने विकास निर्माणको कामलाई निरुत्साहित गरिनुपर्ने प्रदेश 1 का आर्थिक मामिला मन्त्री इन्द्रबहादुर आङबोको भनाई। बजेट कार्यान्वयनका लागि समय तालिका बनाएर काम गर्नुपर्नेमा जोड। प्रदेश 1 को सरकारद्वारा यातायात व्यवस्था कार्यालय झापा र सुनसरीलाई बायोमेट्रिक दर्ताका लागि टोकन मेसिन उपलब्ध। टोकन मेसिन सुचारू भएपछि लाइन बस्नुपर्ने बाध्यता अन्त्य हुने। निजामती कर्मचारीहरूले सामूहिक राजीनामा दिए सरकारले स्वीकृत गर्ने मन्त्री पण्डितको चेतावनी। सरकारलाई घेराबन्दीमा पार्ने गतिविधि नियन्त्रणका लागि सो प्रावधान परेको प्रस्तुति। खानेपानी मन्त्री बिना मगर र सचिवका कारण नै राजधानीवासीहरूले मेलम्चीको पानी पिउन नपाएको कांग्रेसका सांसद राजेन्द्र केसीको आरोप। मुहान संरक्षण र स्रोत विस्तारका सवालमा विस्तृत अध्ययन गर्नु जरुरी रहेको दावी। पानी किनेर खानुपर्ने अवस्थाको अन्त्य गर्न सांसदहरूको माग। पानीको नाममा राष्ट्रिय ढुकुटी दुरुपयोग गर्ने काम भइरहेको भन्दै यस्ता घटनाहरू कुनै पनि आयोजनामा नदोहोर्याउन सरकारलाई सचेत। पर्यटन सम्बन्धी भौतिक संरचना पुनर्निर्माण तथा नवनिर्माण गर्दा नेपाली मौलिकता झल्किने गरी निर्माण गर्न राष्ट्रिय सभा सदस्यहरूद्वारा सरकारको ध्यानाकर्षण। मौलिक कला र संस्कृतिको संरक्षण र सम्वर्धनमा जोड। नेपाल वायु सेवा निगममा सुधार ल्याउने गरी सुझाव दिन 5 सदस्यीय कार्यदल गठन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास चालु आर्थिक वर्षभित्र सुरु गर्ने पर्यटन मन्त्री भट्टराईको घोषणा। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य समायोजन। पेट्रोल, डिजल र मट्टीतेलको मूल्य बढ्यो। ग्यासमा भने लामो समयपछि 25 रुपैयाँ घट्यो। विषादीका कारण सरकारले बिना जाँच तरकारी आयात गर्न नदिएपछि विराटनगर भन्सारबाट तरकारी आयात घट्यो। भारतबाट गत आर्थिक वर्षमा मात्रै 39 करोड 55 लाख मूल्य बराबरको तरकारी आयात। उड्डयन विद्यालय फ्लाइङ स्कुल स्थापना गर्ने नवनियुक्त उड्डयन मन्त्री योगेश कुमार भट्टराईको नयाँ योजना सार्वजनिक। सो विद्यालय स्थापना सम्बन्धी विस्तृत योजना केही दिनभित्रै ल्याउने घोषणा। सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार प्रतिबद्ध रहेको भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको भनाई। Land record information management system सहितको सफ्टवेयरको विकास गरी कार्यान्वयनमा। विश्वकप छनौट अन्तर्गत कुवेतसँग भदौ 19 गते हुनुपर्ने होम म्याच रंगशाला अभावका कारण कुवेतमै खेलाउनका लागि एन्फाको प्रस्ताव कुवेतद्वारा अस्वीकार। न्युट्रल भेन्यूका विषयमा आगामी बुधबारसम्म निर्णय हुने। उत्तर कोरियाले साइबर आक्रमण मार्फत 1 अर्ब 60 करोड अमेरिकी डलर बराबरको चोरी गरेको राष्ट्रसंघको आरोप। साइबर स्पेस मार्फत वित्तीय संस्थालाई लक्षित गरी आक्रमण गरेर रकम जम्मा गरेको उल्लेख। र भारतकी पूर्व विदेश मन्त्री सुषमा स्वराजको 67 वर्षको उमेरमा हृदयघातका कारण निधन। स्वराजको राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा लगइन गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।